गल्ती भयो कि नै? गल्ती भयो कि नै? जनताले चाहे के हुँदो रहेछ? बुझियो, बुझियो, जनताले चाहे के हुँदो रहेछ?
रवि दाईको रिहा हुँदैछ आज। जेनजी युवाहरूलाई धेरै धेरै धन्यवाद।
डोलेर ध्वस्त भएको छ। यहाँभित्र चाहिँ स्टाफहरू रहेका छन्, मान्छेहरू चाहिँ थुनेर रहेका छन् भन्ने चाहिँ कुरा आएको छ है साथी हो। है ल, यहाँभित्र चाहिँ मान्छे थुनेका छन् भन्छ, चाबी लागेको छ चारैतिरबाट। बाइक निकाल्दै, बाइक निकाल्दै है, भाटभटेनीको अवस्था है। ल ओइ आगो तल आउँछ है, भित्र गएको मान्छेहरू चाँडै बाहिर आऊ, छ भने छ, छैन छोडिदेऊ।
घुसपेटी कोही मोटरसाइकल लिएर कोही जेनजीको नाममा धब्बा लाउने गरेर कसैले इन्फिल्ट्रेट गरेर त्यहाँ नकारात्मक असर फैलाउन खोज्छ भने त्यसलाई हामी सबै मिलेर रोक्न सक्नुपर्छ। म मेरो दिदी मेरो बहिनीसँग हात समातेर यसलाई रोकौँ, यसलाई शान्तिपूर्ण तरिकाले लगौँ भन्न सक्छु भने तपाईँहरू किन सक्नुहुन्न? होइन, शान्तिपूर्ण सँगै अर्थपूर्ण भनौँ, तर यसलाई भोइलेन्सतिर।
राजेन्द्र लिङ्गदेनले भन्थ्यो भाग्नलाई हेलिकप्टर दिन्छौँ भन्थ्यो, हेलिकप्टर चाहिँ दियो।
जनताको विजय भएको छ। यसको दिनको लागि हामीले 3 दिनदेखि लागिरहेका थियौँ। आज बल्ल आज हामीले सक्सेस भएका छौँ, यसमा सफलता पाएका छौँ। यो आजको दिन जनताले हिजो बङ्गलादेश, हिजो इन्डोनेसियाभन्दा हामीलाई खिस्याउँथे, जुन चाहिँ यी नेता बनाउँदा मराहरूले, आज तिनले देखे हो कि होइन रहेछ भनेर नेपाली जनतामा दम छ कि छैन भनेर।
अब जनताको आक्रोश के हुन्छ?
अब जनताको आक्रोश नयाँ शक्ति, नयाँ व्यक्ति आउँछ, त्यसले चलाउँछ र त्यसैले चुनाव गराउँछ, त्यही हो।
मैदान बनिसकेको छ, धुवाको कालो मुस्लो, सेतो मुस्लो यति बेला सङ्घीय संसद भवनबाट उडिरहेको छ। युवाहरूले सङ्घीय संसद भवन जलाइसकेका छन्। दृश्यमा देख्न सकिन्छ युवा पुस्ताहरूले कब्जा लिइसकेका छन्, कब्जामा लिइसकेका छन् यो सङ्घीय संसद भवन।
धुवाको मुस्लोमा यो क्षेत्र परिणत भइराखेको छ। यो भैँसेपाटीमा नवनिर्मित भवन हो, मन्त्री क्वार्टर हो। यति बेला नेपाली सेनाले समेत आत्मसमर्पण गरेको छ। यति बेला यो मन्त्री क्वार्टरभित्रको दृश्य हो दर्शकवृन्द। यो मन्त्री क्वार्टरभित्र पूर्ण रूपमा
देशको भविष्य मुर्दाबाद। हामी आन्दोलन गर्दै गर्दा साथीभाइहरू आउँदै हुनुहुन्छ भन्ने सुनिरहेको थियौँ।
त्यसको लागि तपाईँहरूलाई धन्यवाद। तर यो आवाजले आज, यो हुङ्कारले आज यो ठाउँ होइन, हरेक नेताको मुटुमा हालिसकेको छ साथीभाइहरू।
देवचुली नगरपालिका वडा नम्बर 17 काङ्ग्रेसका सांसद महेन्द्र धोतजीको घरमा आगलागी।
यो पैसा सरकारी निकाय कुनै मान्छे भने चाहिँ अहिलेको लागि पुलिसलाई दिँदै हुन्छ, सबभन्दा राम्रो त्यही नै हो।
हाम्रो पैसा लिएर जाउँ न, के हेरेर हाम्रो पैसा भयो।
हेर्न सक्नुहुन्छ हेर्नु त ल। So this is the fourth time. यो अर्को लट आइसक्यो फेरि। यो चाहिँ सो भेडा नेताहरू, भ्रष्ट नेता।
मास्क लाएर जानु न, मास्क लाएर।
ल फर्किहाल्नु, ठिकै हो। यो घर त
के तन्केर हो त्यहाँनिर तल मात्रै आगो लाग्यो।
उतापट्टिको बिल्डिङमा होला, उतापट्टि जान मिल्दैन, यहाँबाट ब्लक छ। त्यहाँ को छ? माथि को छ?
ल हामी हिँडौँ त्यहाँबाट, हामी यहाँबाट हिँड्यौँ त, हामी जान लाग्यो।
जाम सबैजना
गइसक्यो हो।
500 को हजारको बिटाको बिटाइरहेछ, सब लिएर गयो। एउटाले 5 लाख रुपियाँ लिएर गयो, अरू त पाप हो।
तपाईँलाई उसलाई काम लाग्छ नि,
दसको कुरो भएन, हामीले देखाएको
भेटेको पैसा हो, यति छ नि पैसा त।
छ।
कुनमा निकाल्छ?
हुने क्या भवनभित्रको चाहिँ।
नक्कु जेलबाट आज रवि दाईको रिहा।
यस्तो त गर्न नहुने हो के, देशै ध्वस्त बनाए। हे भगवान, के गरेका हुन् यस्तो, कसरी बस्ने हो भाइ?
है ल ल, पानी खाम है, ल पानी ल, हाम्रो ल यात्रा जारी छ है। बाबु बाबु एउटा सलाम ठोक त, ल ल पानी ल।
डायरी चाहिँ यहाँ ल्याइसकेको। केपी बाको राइटिङ चाहिँ यही हो र, हेर्नु ल।
ल हेर्नुहोस् केपी बाको राइटिङ।
राइटिङ यही।
कहाँ भ्रष्टाचार गरेको के गर्ने भने यो पुरै राइटिङ, यो राइटिङ, यो डटबिन हेर, एक लाख
आयो आयो ल आयो। ओ my God, सबजना आयो। रवि आयो, रवि आयो, रविले निकाल्यो ल।